मैले चाहिँ यस रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्दै गर्दा मैले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। जति आफूले चाहिँ क्षमता, आफूले भ्याएसम्म, आफ्नो बुद्धि विवेक र राज्यको स्रोत साधनले भ्याएसम्म मैले चाहिँ काम गर्ने प्रतिबद्धता गर्दछु। जस्तै रूपन्देहीको विकासलाई निरन्तरता दिने, आधुनिकीकरण गर्ने र भ्रष्टाचार अन्त्य गर्ने एउटा चाहिँ लक्ष्य सरकारले पनि लिएको छ। अहिलेको नयाँ जेनजी युवाहरूको जुन चाहिँ आवाज छ त्यसलाई समेटेर पनि अहिलेको सरकारमा गएर चाहिँ गर्नुपर्ने भ्रष्टाचार चाहिँ अति चाहिँ देशमा व्याप्त छ, त्यसलाई चाहिँ हटाउने र सुशासन गर्नुपर्ने अहिलेको चाहिँ मेन एजेन्डा आवश्यकता छ। त्यसो गरेर चाहिँ देशलाई अगाडि बढायौँ भने हामीले बल्ल हाम्रा चाहिँ जनताले चाहिँ राहत पाउनेछन् र विकास चाहिँ समृद्धि र विकास चाहिँ अगाडि बढ्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु। त्यस्तै गरेर यहाँको चाहिँ मेन समस्या भनेको शिक्षा स्वास्थ्य पनि यहाँको चाहिँ मेन समस्या हो। यसको अभिवृद्धि गर्नका लागि चाहिँ मैले चाहिँ आफ्नो भर सक आफ्नो क्षमताले भ्याएसम्म चाहिँ स्वास्थ्य र शिक्षालाई पनि यो ठाउँमा चाहिँ अलिकति अगाडि बढाउने चाहिँ एउटा प्रतिबद्धता तपाईँहरूमाझ म गर्न चाहन्छु। त्यस्तै गरेर यो क्षेत्रलाई व्यापक रूपमा लगानी भित्र्याउने, जस्तो उद्योग धन्दा चाहिँ हाम्रो चाहिँ जति भित्र्याउन सक्यो, बाहिरबाट चाहिँ उद्योगहरू ल्याएर यस ठाउँमा रूपन्देहीको ठाउँमा ल्याएर उद्योगको चाहिँ विकास गर्न सक्यो भने, त्यहाँ चाहिँ लगानीको वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भने यहाँ चाहिँ तपाईँको चाहिँ कामदारहरूले चाहिँ काम पाउँछ र रोजगारीलाई चाहिँ बाहिर चाहिँ विदेश चाहिँ धाउनु नपर्ने त्यस्तो खालको अवस्थाको लागि चाहिँ हामीले केही न केही चाहिँ गरिराखेका छौँ। जस्तो म व्यक्तिगत रूपमा मैले 5-7वटा उद्योग राखेर पनि 5,000 जनालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रूपन्देहीमा चाहिँ रोजगारी चाहिँ सिर्जना गरेको छु। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि मैले चाहिँ केही न केही प्राइभेट भए पनि यहाँ एउटा आधुनिकी अहिलेको चाहिँ बुटोलको चाहिँ अगाडि लगेर यसका चाहिँ यसलाई विकास गरेर यो जुन चाहिँ अहिले चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल चाहिँ जुन हजुरको चाहिँ तपाईँको चाहिँ यसको विकास निर्माणाधीनमा छ, यसलाई चाहिँ निर्माणाधीनमा भएको चाहिँ विकासलाई अझै यसको चाहिँ यसलाई चाहिने आवश्यक पर्ने चाहिँ रकम यसलाई विनियोजन गर्दाखेरि पनि मैले चाहिँ ध्यान दिने मैले प्रतिबद्धता गर्दछु। यहाँ चाहिँ उद्योग धन्दा चाहिँ मेन गरेर उद्योग धन्दा हामीले अगाडि बढायौँ भने स्वास्थ्य होस्, शिक्षा होस्, उद्योग होस्, उद्योग धन्दा होस्, त्यसलाई चाहिँ रोजगारीको एउटा सिर्जना चाहिँ हामीले गऱ्यौँ भने विदेश चाहिँ पलायन हुन चाहिँ अब सबै जान सक्दैनन् भन्ने त होइन, केही न केही हदसम्म चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राखेर तिनीहरूलाई चाहिँ केही न केही हामीले चाहिँ एउटा रोजगारीको चाहिँ सिर्जना गरेर केही न केही उनीहरूलाई चाहिँ हामीले चाहिँ केही न केही सहयोग गर्ने चाहिँ हामीले एउटा आशा लिएका छौँ। लगानीकर्ताहरूको सुरक्षाको अनुभूति गराउने एउटा लगानी त गरेछ। जस्तो मेरो उद्योग छ, उद्योग धन्दा छ, अहिलेको जेनजीको चाहिँ जुन आन्दोलन भयो यसले उद्योग धन्दा लगायतका चाहिँ हाम्रो चाहिँ ठुला ठुला पसलहरू तोडफोड भए, आगोजनी भए, त्यसको पनि हामीले चाहिँ सुरक्षा गर्नुपर्ने चाहिँ अहिलेको चाहिँ मेन आवश्यकता छ। त्यो आवश्यकतालाई चाहिँ पुरा गर्न सकेन भने कुनै पनि उद्योगीहरू कुनै पनि चाहिँ बाहिरबाट आएर चाहिँ नेपालमा आएर उद्योग धन्दा सञ्चालन गर्न चाहिँ उसलाई कठिन हुन्छ। त्यसो गर्दा त्यो सुरक्षाको प्रत्याभूति दिने चाहिँ काम हामीले चाहिँ अब जाने चाहिँ यो सरकारले त्यसलाई कडा रूपमा चाहिँ त्यस्ता कार्यान्वयन गर्नको लागि चाहिँ मैले पहल गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दछु। हस्, धन्यवाद। तपाईँको चाहिँ प्रतिस्पर्धी कोही छैन हजुर, म चाहिँ आफ्नो हिसाबले लड्ने हो। नेपाली काङ्ग्रेसले चाहिँ एउटा मलाई चाहिँ चुन्न पौडेललाई एउटा चाहिँ उम्मेदवार बनाएको छ यस 2 नम्बर क्षेत्र रूपन्देही 2 नम्बर क्षेत्रबाट। यसमा कसैसँग प्रतिस्पर्धी होइन, आफ्नो हिसाबले अगाडि बढ्ने हो। न चाहिँ एमालेको प्रतिस्पर्धी, न रासपाको प्रतिस्पर्धी, न अरू अन्य दलको प्रतिस्पर्धी, आफ्नो हिसाबले अगाडि बढ्ने हो। तपाईँको चाहिँ मेरो जितभन्दा अब जनताको चाहिँ इच्छा, जनताको जुन चाहिँ इच्छा हो, जुन आशा हो, जनताले चाहिँ सुकुम्बासीको समस्याहरू धेरै व्याप्त छन्, त्यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ म अलिकति लाग्नेछु। र यहाँ प्रतिस्पर्धी भनेर कसैलाई पनि चाहिँ मैले भन्न चाहन्न, आफ्नो हिसाबले अगाडि जाने हो। जनतालाई जे इच्छा लाग्छ उहाँ भोट दिन्छ, उसले विजय गर्छ।
घरभित्रबाट घात हुने सम्भावना छ कि छैन?
घरभित्रबाट घात किन हुन्छ? हाम्रो चाहिँ परिवारमा घात हुन सक्दैन। अब सानातिना त्यस्ता कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ त्यस्तो बाहिर चाहिँ आउन पनि हुन्न। घरभित्र घात किन हुन्छ? आफ्नो घरमा चाहिँ भएको।
परिवारले कहिले पनि घात गर्दैन भन्ने त्यो म विश्वस्त छु हजुर।
भनेको काङ्ग्रेस एकजुट छ भन्ने सन्देश हो।
एकजुट छ, एकजुट छ हजुर। अहिले चाहिँ जे भए तापनि एकजुट भएर चाहिँ जानुपर्ने अवस्था छ, किनभने देशको लागि चाहिँ देशले मागेको छ, देशको लागि चाहिँ देश केही न केही बनाउनु छ, देशमा सुशासन गर्नुपर्ने छ। त्यसो गर्दाखेरि चाहिँ यो फुटेर चाहिँ केही हुनेवाला छैन। यसलाई चाहिँ सम्हालेर सबै जुटेर सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ।
जस्तो 56 सालपछि।
आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनको जुन महाउत्सव छ, त्यो महाउत्सवलाई समाचारको विषयमा समाचार बनाउँदै हुनुहुन्छ। देशभरि आज उत्साहको साथमा मनोनयन भएको छ। विभिन्न राजनीतिक दलहरू, स्वतन्त्र उम्मेदवारहरूले मनोनयन गर्नुभएको छ र हाम्रो देश, हाम्रो संविधानले प्रबन्ध गरे अनुरूप लोकतान्त्रिक अभ्यासको एउटा नयाँ श्रृङ्खलामा प्रवेश गर्दैछ फागुन 21 गते। सबैभन्दा पहिला हाम्रो संविधानको मर्मको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयनको माध्यमबाट देशलाई लोकतन्त्रको मार्गमा अगाडि बढाउन, प्रगति र समृद्धिको मार्गमा अगाडि बढाउन, सामाजिक न्यायको मार्गमा अगाडि बढाउन, सबै जाति, भाषा, धर्म, संस्कृतिका आम जनसमुदायको चाहनालाई सम्बोधन गर्न, विशेष गरी नयाँ पुस्ताले, जेनजी पुस्ताले, जेनजेड पुस्ताले जुन प्रकारको समृद्धि र सुशासन र एउटा चाहिँ सामाजिक न्यायको अपेक्षा गरेको छ, त्यो अपेक्षालाई साकार तुल्याउनका निम्ति यो निर्वाचन एउटा महत्त्वपूर्ण अवसर हो भन्ने म ठान्दछु। यो निर्वाचनमा नेकपा एमाले देशव्यापी रूपमा उत्साहका साथ सहभागी भएको छ। हामीले पनि रूपन्देहीको क्षेत्र नम्बर 2 मा भर्खरै मात्रै मनोनयन दर्ता गरेका छौँ। हाम्रो मनोनयन दर्ता भएको छ, हामीले निष्ठा प्राप्त गरेका छौँ। म निर्वाचन आयोगप्रति पनि, निर्वाचन आयोगका सम्बद्ध कर्मचारी साथीहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी यो लोकतन्त्रको उन्नत अभ्यासलाई एउटा चाहिँ सार्थक तुल्याउनका निम्ति यहाँका सञ्चारकर्मीहरू, सञ्चार गृहहरूले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको छ, तपाईँहरूको भूमिकाको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हिजो लोकतन्त्र स्थापनाका निम्ति, गणतन्त्र स्थापनाका निम्ति यहाँले योगदान गर्नुभएको थियो। अब लोकतन्त्र गणतन्त्रको प्रभावकारी कार्यान्वयनका निम्ति यहाँहरूले योगदान गर्दै हुनुहुन्छ। त्यस अर्थमा यहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जहाँसम्म रूपन्देहीको निर्वाचनको सम्भावित नतिजाको विषय छ, रूपन्देहीको क्षेत्र नम्बर 2 को निर्वाचनको सम्भावित नतिजाको विषय छ, यसमा मैले थप केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले यहाँहरूका सामनेमा दुईटा चिज राख्न चाहन्छु। रूपन्देहीका जनताले न मलाई छोड्नुहुन्छ, न मैले रूपन्देहीका जनतालाई छोड्न सक्छु। रूपन्देहीका जनतासँग मेरो व्यक्तिगत रूपमा पनि नेकपा एमालेको नङ्ग्रो मासुको सम्बन्ध छ। यो सम्बन्धलाई हामी आउने दिनमा अझ प्रगाढ बनाएर जान्छौँ। विकास रूपन्देही जिल्लालाई, रूपन्देहीको यो क्षेत्र नम्बर 2 लाई हामीले देशको विकासको एउटा रोल मोडलको रूपमा अगाडि बढाउन चाहेका छौँ, विकासको एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहेका छौँ। हामीले हिजो थालेका कामहरूलाई सम्पन्न गर्नु छ। जे कामहरू पुरा भएका छन् ती कामहरूको ती चाहिँ आयोजनाहरूको प्रभावकारी ढङ्गले सञ्चालन गर्नु छ। निर्माणाधीन अवस्थाका आयोजनाहरू सम्पन्न गर्नु छ। केही महत्त्वपूर्ण आयोजनाहरू को चाहिँ पूर्व तयारी कार्य अगाडि बढेको छ, ती चाहिँ आयोजनाहरूको सुरुवात गर्नुपर्नेछ। र साँच्चै नै हामीले जसरी भन्ने गरिन्छ, 1000 माइलको यात्रा पहिलो कदमबाट सुरु हुन्छ भने जस्तै देशको विकासको, समृद्धिको, सामाजिक न्यायको यात्राको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ बिन्दुको रूपमा यो जिल्ला, यो क्षेत्र, यो नगर रहन्छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। विगतका दिनहरूमा यहाँका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै स्नेह दिनुभएको छ, मलाई माया गर्नुभएको छ, आदर के स्नेह दिनुभएको छ, सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ। यो यहाँका जनताको मायाप्रति म नतमस्तक छु। म जीवन पर्यन्त यहाँका जनताको सेवामा समर्पित हुनेछु भन्ने पनि म विश्वास दिलाउन चाहन्छु र म दोहोऱ्याएर भन्न चाहन्छु यहाँका मतदातालाई विष्णु पौडेललाई निर्वाचित गरेर गल्ती गरिएछ भनेर यसभन्दा अगाडि पनि मैले अनुभूति हुन दिएको छैन र आउने दिनमा पनि त्यो स्थिति आउन दिन्न भन्ने म विश्वास दिलाउन चाहन्छु। र साँच्चै विकास सिक्न जाने, विकासको पाठशालाको रूपमा रूपन्देहीलाई विकसित गर्ने, यो जिल्लालाई विकसित गर्ने, यो निर्वाचन क्षेत्रलाई विकसित गर्ने, यहाँका जनताको चाहनाको असल प्रतिनिधि बनेर मैले भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता पनि यस अवसरमा व्यक्त गर्न चाहन्छु। यो अभ्यासलाई स्वस्थ, जीवन्त बनाउनका निम्ति, सहभागितामूलक बनाउनका निम्ति सबै मतदाताहरूको जीवन्त सहभागिताका साथ यो निर्वाचन सम्पन्न गर्नका निम्ति यहाँहरूले बडो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो अपेक्षा पनि गर्न चाहन्छु। यति भनेर सबै पत्रकार साथीहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँका जनताको प्रतिनिधिको रूपमा पार्टीको तर्फबाट प्रत्याशी बन्ने जुन अवसर मलाई प्राप्त भएको छ, विशेष गरी त्यो अवसर दिलाउने यहाँका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र मेरो पार्टी नेकपा एमालेप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेकपा एमाले नेकपा गर्दै हुनुहुन्थ्यो, तपाईँ क्षेत्र नम्बर रूपन्देही क्षेत्र नम्बर 2 मा आउनु भएको छ, त्यो टिकट रणनीति थियो या मिडिया ट्रायल थियो?
अब यो चाहिँ यसको व्याख्या गर्ने जिम्मा म पत्रकार साथीहरूलाई दिन चाहन्छु। प्रश्नकर्ता लगायत सबै सञ्चारकर्मी साथीहरूले त्यो के थियो भनेर विवेचना गर्नुहुनेछ भन्ने मेरो
माननीयज्यूले अलिकति बताइदिनुहोस् न के थियो।
यसमा यो प्रधानमन्त्री जन्माउने मत भन्ने किसिमबाट पनि एक किसिमले चर्चा भइरहेछ। यो खास
मैले आफूलाई जनताको असल सेवकको रूपमा बुझ्छु। म भई एउटा चाहिँ सडकमा बसेर चाहिँ जनप्रतिनिधिको चाहिँ जिम्मेवारीमा बसेर जुनसुकै ठाउँमा बसेर पनि जनताको सेवा गर्ने, यहाँका जनताको सेवा गर्ने मेरो ध्येय छ, मेरो उद्देश्य छ। मैले आफूलाई चाहिँ जनताको असल सेवकको रूपमा बुझ्छु। त्यसका निम्ति जहाँ जहिले जे भूमिकामा रहनुपर्छ सदा तत्पर रहन्छु भन्ने पनि म यहाँलाई बताउन चाहन्छु।
तपाईँको अहिलेको प्रतिस्पर्धी चाहिँ को हुन्छ होला जस्तो लाग्छ?
निकटतम
मैले त त्यो प्रतिस्पर्धी त्यस्तो कुनै उल्लेखनीय रूपमा त्यस्तो कुनै यस्तै हुन्छ भनेर मैले चाहिँ अहिले फोरकास्ट गर्नु वाञ्छनीय हुँदैन जस्तो मलाई लाग्छ। त्यस्तो निकटको प्रतिस्पर्धा हुने मैले देख्दिनँ, तर दलहरू निर्वाचनमा सहभागी भएपछि अब मतको अन्तर जतिसुकै भए पनि प्रतिस्पर्धी भन्ने चलन छ, त्यस हिसाबको प्रतिस्पर्धा त होला, तर परिणामका हिसाबले नेकपा एमालेको अग्रतालाई चुनौती दिने तहको प्रतिस्पर्धा यहाँ हुन्छ भन्ने मलाई लाग्दैन।
पाँचौँ।
फराकिलो परिणाम आउँछ, म यहाँलाई त्यो विश्वास दिलाउन चाहन्छु। अब धेरै धेरै हामी लामो समयको अन्तरालमा पनि छैनौँ, केही निश्चित समयपछि हामी निर्वाचनको नतिजा प्रत्यक्ष अवलोकन गर्न पाइ नै हाल्छौँ। त्यस कारणले
उपाध्यक्षज्यूलाई एउटा मात्रै, रूपन्देहीमा यहाँले गर्नुपर्ने अब बाँकी केही पनि छैन भनेर बेला बेलामा भाषण गर्नुहुन्थ्यो। त्यो भनेको चाहिँ अब यो प्रधानमन्त्रीको कुरा आइरहेको छ नि, तपाईँ अब प्रधानमन्त्री बन्ने हो?
मैले चाहिँ हाम्रो पार्टीले संस्थागत रूपमा यस विषयमा निर्णय गरिसकेको छ, त्यस विषयमा यहाँलाई जानकारी छ। म चाहिँ यो क्षेत्रका जनताको प्रतिनिधिको रूपमा सर्वोच्च जनप्रतिनिधि संस्थामा रहेर एउटा अग्रणी जनप्रतिनिधिको भूमिकामा मैले आफूलाई खरो उतार्छु र मैले दोहोऱ्याएर भन्छु, यहाँका जनताले हामीले राम्रो प्रतिनिधि छान्यौँ भनेर गर्व गर्ने प्रतिनिधिका रूपमा मैले आफूलाई प्रस्तुत गर्नेछु।
हजुर, अलिकति।
नयाँ सोच, नयाँ योजना, नयाँ काम, त्यसका निम्ति रूपन्देही र रूपन्देहीले छानेका जनप्रतिनिधिहरू उत्कृष्ट छन् भन्ने कुरा मैले भनिरहनै पर्दैन। धन्यवाद।
भरिबाट घन्टीलाई जिताउन भनेर एउटा महाअभियानमा हिँडेका छौँ। यो भन्दा पहिलाको चुनावमा पनि हामीले राम्रो एकदम सम्मानजनक मत लिएर आएका थियौँ। यहीँ गणेशजी हुनुहुन्छ, उहाँले हामीले त्यसपछि अब अहिलेको लागि चाहिँ मेरो रणनीति के छ भन्दाखेरि अहिले रूपन्देही क्षेत्र नम्बर 2 रोइरहेको छ जस्तो मलाई लागिरहेको छ। हामीले त्यत्रो वीर पुर्खाहरूले लडेर यो रूपन्देही क्षेत्र जोगाएको क्षेत्र हो। हामीले सुगौली सन्धिको रूपमा चाहिँ हामीले यो जोगाउन सकेको ब्रिटिसहरूसँग लड्दै गर्दाखेरि। तर हामीले तपाईँहरूलाई थाहा छँदैछ होला, हामीले हाम्रो यहाँको प्रदेश राजधानी भइसकेको राजधानी पनि जोगाउन सकेनौँ। त्यसले गर्दाखेरि आज यहाँ प्रत्येक सटरहरू रोइरहेको अवस्था छ। तपाईँलाई थाहा छ होला, यो हाम्रो वैदेशिक रोजगार बोर्डले निकालेको प्रतिवेदनले पनि के देखाउँछ भन्दाखेरि यो झापा र रूपन्देही जस्ता जिल्लाहरू चाहिँ जहाँ चाहिँ हामीले त्यहाँबाट प्रधानमन्त्री पायौँ, जहाँबाट हामीले अर्थमन्त्रीहरू पायौँ, त्यही जिल्लाहरूबाट सबैभन्दा बढी त्यहाँका नागरिकहरू चाहिँ विदेश भासिएका रहेछन्। त्यो चाहिँ अवस्था देखिन्छ। त्यो साह्रै डरलाग्दो अवस्था हो। यसले के देखाउँछ भन्दाखेरि जुन पुरानो शक्ति थियो, जुन पुरानो सत्ता थियो, जुन पुरानो सरकार थियो, त्यसले चाहे जस्तो डेलिभरी गर्न सकेको रहन्छ, आफ्नै ठाउँमा पनि डेलिभरी गर्न सकेको रहन्छ भन्ने कुरा देखिएको छ। अब यो कुरा चाहिँ हामीले तोड्नको लागि हामी अगाडि बढ्दैछौँ। तपाईँहरूले देख्नुभयो होला, रूपन्देही क्षेत्र नम्बर 1बाट हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, 2बाट म वकिल साहब छु, 3बाट डाक्टर साहब भएर चाहिँ हामीले एउटा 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 अभियान अथवा भनौँ विज्ञहरूको टोली भएर चाहिँ हामीले देश विकास र त्यसै गरेर नीति निर्माणमा चाहिँ हाम्रो एउटा कुनै योगदान गर्न सक्यौँ भने यसले दीर्घकालीन रूपमा, समस्त रूपमा दीर्घकालीन रूपमा चाहिँ देशलाई नै विकासको बाटोमा चाहिँ हामीले गतिमा लैजान सक्छौँ भन्ने लागेको भएर चाहिँ म हजुरहरूसँग यी र यस्ता एजेन्डाहरू छन् है, अरू एजेन्डाहरू म भन्दै जाउँला। अब म तपाईँहरूलाई थाहा छँदैछ म कसरी कतिखेर कति बजे यहाँ आएको छु। यसले गर्दाखेरि म आज एकदम थोरै बोल्छु। म भोलि अथवा कुनै अरू दिन चाहिँ तपाईँहरूसँग सँगै बस्छु।
तपाईँको प्रतिस्पर्धी चाहिँ को होला जस्तो लाग्छ तपाईँलाई?
मेरो प्रतिस्पर्धी ठ्याक्कै भन्नुपर्दाखेरि पहिला हामीले जति मत लिएर आएका थियौँ त्यो मतलाई डबल गर्ने चाहिँ मेरो अभियान हो। प्रतिस्पर्धी मेरो कोही पनि हुनुहुँदैन, म आफै आफ्नो प्रतिस्पर्धी हो। मलाई लाग्छ हामी सबै एक भएर हिँड्दै गर्दाखेरि हामीले ल्याएको मतलाई डबल गर्ने, त्रिबल गर्ने चाहिँ मेरो अभियान हो। प्रतिस्पर्धी चाहिँ हामीले हेर्नु परेन। यो चुनावको लागि चाहिँ प्रतिस्पर्धी को हो भनेर हेर्नुपर्ने अवस्था पनि छैन। जनताहरू सबै जागिसकेका छन्, अगाडि बढिसकेका छन्। यो चोटि प्रतिस्पर्धी घन्टीको देशैभरि, यो रूपन्देही क्षेत्र नम्बर 2 को कुरा होइन, देशैभरि कोही छैन। यो पुरानो शक्ति र प्रगतिशील अथवा भनौँ परिवर्तन चाहने शक्ति बिचको यो जुन चुनावी मैदान छ, यसमा जनताले सबैले प्रगतिशील शक्तिलाई चाहिँ अगाडि बढाएर राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले ठुलो शक्तिको रूपमा चाहिँ उदाएको छ, त्यही भएर यो अवस्थामा चाहिँ हाम्रो प्रतिस्पर्धी मलाई लाग्दैन कोही हुनुहुन्छ। त्यही पनि अब केही उम्मेदवारहरूसँग हामी चाहिँ यो एउटा निर्वाचन प्रक्रियामा गएर एउटा एउटा के भन्ने एउटा एउटा औपचारिकता पुरा मात्रै गर्नको लागि चाहिँ हामी यहाँ छौँ जस्तो मलाई चाहिँ लागिरहेको छ। हस्, धन्यवाद।
राष्ट्रिय एजेन्डाहरू हुन् र त्यसै गरेर तिलोत्तमाको हाम्रो जुन अब धेरैवटा समस्याहरू छन् त्यो मध्येका मेन मेन समस्याहरू भनेको जुन हाई टेन्सनको समस्या, त्यहाँ तटबन्धको समस्या, भित्री बाटोको समस्या र मेन चाहिँ जुन सरकारी मेडिकल कलेज बन्ने भनेर नबनेको कुराहरू छ। र बुटोलमा जुन तपाईँले हेर्नुहुन्छ भने यो लुम्बिनी प्रादेशिक हस्पिटल मेडिकल कलेज बनाउनु धेरै वर्ष भयो तर अहिलेसम्म बन्न सकेको छैन। मेनली म डक्टर भएको नाताले यो देशलाई स्वस्थ बनाउँछु, खुसी बनाउँछु र शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि म लाग्छु भनेर। त्यो बाहेक पनि ज्योतिनगरको पहिरो, यताको तटबन्धको समस्या अनि बुटोलको र तिनाउखोलामा जुन फोहोरहरू फालिएको छ यो फोहोर चाहिँ यसलाई चाहिँ मोर बनाउनु पर्छ। र बुटोल हाम्रो सिटीमा चाहिँ र तिलोत्तमा हरेक सहरमा हाम्रो अनप्लान टाइपको छ, त्यसमा स्ट्रिट नम्बर र क्रस नम्बर युज गरेर हामीले त्यसलाई अगाडि बढाउँछौँ भन्ने हो। र सैना महिनाको जुन रङ्गशालाको, त्यहाँको हस्पिटलको, त्यहाँको रिफ्रेस सेन्टरको, त्यहाँको जुन ड्यामहरू लगायत धेरै कुराहरू छन् अधुरा कुराहरू, त्यसलाई पुरा गर्न र यो जुन लुम्बिनी प्रदेशको मुख्य केन्द्र भनेको चाहिँ यो रूपन्देही क्षेत्र नम्बर 2 बुटोल हो। बुटोलले चाहिँ हामीले खानेकुरा र लाउने कुराहरू हामीले अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, रोल्पा, रुकुम, बागलुङ होइन, प्युठान होइन, यतातिरको हामीले खाइदियो, यतातिरको लगाइदियो भने चाहिँ हाम्रो यहाँ के हुन्छ भन्दाखेरि चाहिँ उतातिरको विकास हुन्छ। हाम्रो चाहना भनेको देश फर्क अभियान, गाउँ फर्क महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान र अर्को भनेको निरोगी नेपाल महाअभियान, यो अभियानहरू छन्। यसका लागि चाहिँ समग्र अर्घाखाँचीमा हामीले रोजगार सिर्जना गर्नका लागि, त्यहाँको जमिनहरू सदुपयोग गर्नका लागि त्यहाँको हामीले बजार व्यवस्थापन पहिला गर्नुपर्ने हुन्छ र त्यो बजार व्यवस्थापन गर्नका लागि म यो बुटोलमा आएको छु। यो बाहेक पनि धेरै कुराहरू छन् सर।
तपाईँले चाहिँ पार्टीबाट चाहिँ टिकट नपाएर अहिले स्वतन्त्र
लगभग नेपालको सबै पार्टीले केन्द्रीय सदस्य र टिकटको लागि बोलाउनु भएको हो, सबैले भन्नुभएको।
राजसभाबाट उठ्नु खोज्नु भएको थियो, पाउनु भएन त्यहाँ पनि।
तर मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अहिलेको लागि भनौँ न सबै ऊ भइसके पछाडि पनि म त्यस्तो पार्टीको जानु मन लागेन र पहिला पनि स्वतन्त्र उठेको हुनाले म आफैले स्वतन्त्रै उठेको हो र टिकट मलाई सबै पार्टीहरूले दिन्छु नै भनेको, दिन्थ्यो पनि होला। र
जस्तो तपाईँले उठाएका एजेन्डाहरू त एक्लै गएर पुरा हुने त छैनन् नि फेरि।
अब हाम्रो स्वतन्त्रहरूको पनि हाम्रो एउटा एलायन्स जस्तो छ है। अहिले हामीले जुत्ता चुनाव चिन्ह लिएर चाहिँ देशभरिका स्वतन्त्रहरू मिलेर चाहिँ गरिरहेछौँ। अब कसै कसैले मोबाइल लिनुभएको छ, कसैले के लिनुभएको छ र हामी सबै मिलेर अहिले भर्खरै नहोला, अहिले भर्खरै मैले स्वास्थ्य शिक्षा फ्री गर्न नसकुला, अहिले भर्खरै मैले बुटोलमा सबैलाई रोजगार दिन नसकुला, तर प्रयास निरन्तर जारी छ। एउटा निष्काम कर्म, एउटा चाहिँ इमान्दार भएर निष्ठापूर्वक चाहिँ जुन देशै बिरामी भएको अवस्था छ, गाउँ रित्तिएको अवस्था छ, बिस्तारै सहर रित्तिने अवस्था छ, जुन हामीले पढेका साथीहरू आज बुटोलमा कोही पनि देखिँदैनन्, हो त्यस्तो अवस्थामा चाहिँ हामीले केही परिवर्तन यहाँबाट सुरुवात गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। र धेरै कुरा मैले बोलिसकेको छु, त्यही बोलेका कुराहरू पुरा गर्नका लागि यहाँ आएको।
कुन चुनाव चिन्ह?
मैले घाइतेको जुत्ता चुनाव चिन्ह जुन जेन्जीको जुत्ता छ त्यो चुनाव चिन्ह लगाएर म उठेको छु र नेपालभरिबाट हामी धेरै ठाउँबाट यो चुनाव चिन्ह लिएर उठेका छौँ। अहिले धेरैजना अब स्पेसल्ली भन्नुपर्दाखेरि पुराना शक्तिहरू चाहिँ आउनु हुँदैन, नयाँ शक्ति हामी मिल्नुपर्छ, साथ दिनुपर्छ र नयाँ नयाँ लड्यो भने पनि गाह्रो हुन्छ।
अब जस्तो रासोपाबाट पनि त उम्मेदवार छन् नि त।
त्यही भएर मैले स्वतन्त्र वैकल्पिक शक्तिहरूलाई एकजुट हौँ र पऱ्यो भने म त्यसका लागि के गर्नुपर्छ, कहाँबाट के गर्नुपर्छ त्यसको लागि तयार छु। मेनली भन्नुपर्दाखेरि म जित्छु जित्दिनँ फरक भएन परेन, तर मेरो देशले जित्नै पर्यो होइन। अनि मेरो घर बन्छ कि बन्दैन फरक परेन, मेरो राष्ट्रको धरोहर बन्नै पर्यो। अनि यसरी म उठ्छु कि उठ्दिनँ या भनौँ न मभन्दा पनि मेरो देश र जनता चाहिँ माथि राखेर पहिला देश जनता अनि म र नेपालको सम्पूर्ण स्रोतहरूलाई सदुपयोग गरेर यो देश बनाउन सक्छु, बचाउन सक्छु, यो देशमा सबैजनालाई मैले चाहिँ रोजगार दिएर जे होस् आफू सक्दो प्रयास गर्न सक्छु भन्ने आत्मविश्वाससहित आएको छु। हजुरहरू सबैलाई एकदमै धेरै धन्यवाद।
79को चुनावमा जस्तो त हुन्न तपाईँको?
भनेको राजसभासँग सहकार्य हुन्छ भन्ने हो तपाईँको?
हुँदैन हुँदैन, त्यसलाई
पक्नु माइक निकाल।
हुन सक्छ।